नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 49, वन यात्राको वर्णन। राम पनि पिताको आज्ञालाई सम्झँदै रात बित्दा नबित्दैमा निकै टाढासम्म पुगे। यस प्रकारसँग हिँड्दै रामचन्द्रको त्यो कल्याणमयी रात्रि बित्यो। प्रातःकालको सन्ध्योपासन गरी अर्कै देशतिर पसे। कोसल देशको सिमानाका गाउँहरूका जोतिएका खेत र फूल फुलेका वनहरूको शोभा हेर्दै बेस बेस घोडा जोतिएको रथमा सवार भई रामचन्द्रजी अगाडि बढ्दै गए। ठुला तथा साना गाउँमा बस्ने मानिसहरूको यिनी कुरा सुन्दै थिए। त्यहाँका मानिस भन्दथे, कामको वशमा पर्ने राजालाई धिक्कार छ। ए पापिनी कैकेयी, त सधैँ पाप गर्ने होस्, त सधैँ झुटो बोल्ने, स्थिति बिगार्ने र निष्ठुरी काम गर्ने होस्, किनकि तैँले यस्ता धर्मात्मा पण्डित, दयालु र जितेन्द्रिय राजकुमारलाई वन पठाउन लगाइस्। बडो आश्चर्य छ, राजा दशरथ आफ्नो छोराको यतिको माया नगर्ने कसरी भए? किनकि यिनी प्रजाको दुःख हटाउने दोषरहित रामको त्याग गर्न खोज्दछन्। ठुला र साना गाउँका मानिसको यस किसिमको कुरा सुन्दै वीर कोसलेश्वर कोसल देश बाहिर पुगे। यसपछि निर्मल जल बग्ने वेद श्रुति नाम गरेकी नदी पार गरेर अगस्त्यको दिशा अर्थात् दक्षिण दिशातिर लागे। यहाँबाट निकै टाढा गएपछि शीतल जल भएकी समुद्रमा गएर मिसिने गोमती नदीलाई यिनले पार गरे। यी नदीको तीरमा धेरै गाई चरिरहेका थिए। छिटो दगुर्ने घोडाहरूद्वारा गोमती पार गरी राम स्यन्दिका नदीको पारीपट्टि पुगे। यहाँ किनारामा हाँस र मयूरहरू आवाज गरिरहेका थिए। यो नदी तरेपछि मनुले इक्ष्वाकुलाई दिएको धेरै टाढासम्म फैलिएको अनेक राज्यले बेरिएको कोसल राज्यको दक्षिणी सीमा रामले सीतालाई देखाउन लागे। उता सारथीलाई हे सुत भनेर बोलाई मत्त परेको हाँसको जस्तो स्वर गरेर श्रीमान पुरुषोत्तम रामचन्द्र भन्न लागे, अब मैले कहिल्यै फर्केर आमा बाबुसँग भेट गर्ने र सरयू तटका फूल फुलेका वनमा शिकारको लागि घुम्ने हो। सरयुको वनमा शिकार खेल्नलाई मलाई उस्तो इच्छा त छैन, तर लोकमा यो शिकार रुचाउने कुराको राजर्षिहरूले प्रशंसा गरेका छन्, अर्थात् यो गर्नै नहुने काम होइन। वनमा शिकार गर्नु राजर्षिहरूको दिल बहलाउने कुरो हो। मनुका छोराहरूले बेला बेलामा शिकार खेलेकै हुन्। धनुर्धारीलाई यो निको लाग्ने कुरा हो। यस तरहले भिन्न भिन्न विषयमा सारथीसँग कुरा गर्दै रामचन्द्र त्यो बाटोमा जान लागे।